नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
म खुश्बु ओलीले के भन्न चाहन्छु भनेदेखि मान्छेको विरोधमा बोल्नु, मान्छेले गरेको क्रियाकलापको विरोधमा चाहिँ बोल्नु ठिकै छ, तर परमेश्वरको विरोधमा तपाईँलाई औँलो नउठाउनुहोस्। तपाईँ यति परमेश्वरको विरोधमा चाहनुहुन्छ भनेदेखि परमेश्वरले चाहेको दिनमा तपाईँको पतन निश्चित छ। त्यही कारण तपाईँ होसियार हुनु, तपाईँ पतनको बाटोमा लाग्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यदि उहाँले त्यो कुरा देखाउन सक्नु भएन भने, कसैले त्यो कुरा गरेको होइन रहेछ भनेदेखि चाहिँ उहाँले संसदबाट माफी माग्नुपर्छ। नेपाल कहिले पनि हिन्दू राष्ट्र हुनै सक्दैन। र पहिला थियो है, पहिला भने के समय थियो, 2019 सालदेखि मात्रै 2062 सालसम्म मात्रै हिन्दू राज्य घोषणा भएको, महेन्द्र राजाले घोषणा गर्यो। त्योभन्दा अगाडि थिएन कुनै पनि हालतमा। यो राजाहरू को थिए भनेदेखि यिनीहरू मुस्लिमहरू थिए। वेदमा पनि हिन्दू भन्ने शब्द नै छैन रहेछ खासै है। अहिले सनातन, बौद्धिक सनातन, बौद्धिक सनातन भनेर धेरैले पनि भनिन्छ, यो पनि कन्फ्युजन छ। त्यही कारणले गर्दा हिन्दू राष्ट्र चाहिन्छ भनेदेखि अब हिन्दूहरूले नस्वीकारेको अवस्था छ। हिन्दू राष्ट्रको हिन्दू जो मान्छु भन्ने व्यक्तिहरू छ नि त, तिनीहरूले पनि त्यो शब्द स्वीकार्न सक्दैन, किनभने त्यो शब्दको अर्थ भनेको गाली गजौला गरेको कुराहरू देखिन्छ। जुन हिन्दूहरूले मानेको वेदमा पनि गाई खाएर काटेर, गोरु काटेर खुवाएको कुराहरू, बिहे भोज खुवाएको कुराहरू, उनीहरूको धर्म जुन शास्त्रले बताएको कुराहरू छ। यस्तो धार्मिक स्वतन्त्रमा बसेको देश शान्तिमा बस्ने, फेरि द्वन्द्वमा मचाउने कोसिस चाहिँ कसैले नगर्नु।
जय मसीह, लासो फ्याफुल्ला। यहाँहरूलाई एचएनजिपी संसार च्यानलमा नि स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता एलिजर स्याङ्बो हुनुहुन्छ। अनि उहाँले विगत लामो समयदेखि नै क्रिस्चियनहरूको विषयमा अथवा क्रिस्चियनहरूको पक्षमा बोल्दै आउनुभएको कुराहरू यहाँलाई थाहा नै छ। अनि आज हामीसँग उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। हजुरलाई हामी स्वागत गर्दछौँ। जय मसीह।
धन्यवाद। जय मसीह।
हजुरलाई हामीले एलिजर, एउटा सामाजिक अभियन्ता एलिजर भनेर हामी चिन्छौँ। हजुरले आफ्नो परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
म आफ्नो परिचय दिनु, मेरो नाम चाहिँ एलिजर तामाङ, मेरो घर धादिङ हो। र पदको हिसाबले म एउटा साधारण व्यक्ति, म चाहिँ भुइँ मान्छे भन्छु। म कुनै पनि त्यस्तो अभियन्ता भनेर ठुलो अभियन्ता गरेर हिँड्ने मान्छे पनि होइन। म एउटा भुइँ मान्छे हो। अब त्यस्तो कुनै पनि त्यो टपिकको हिसाबले मलाई त्यो सामान्य केही पनि छैन। साधारण व्यक्ति, एउटा देशको सच्चा नागरिक चाहिँ भन्न चाहन्छु म चाहिँ।
क्रिस्चियन समुदायहरूलाई बारम्बार प्रहार गरेको कुराहरू, धर्मान्तरण गरेको कुराहरू छ। अनि क्रिस्चियनहरूले चाहिँ यो गर्यो त्यो गर्यो भन्ने कुराहरू छ। अनि क्रिस्चियनहरूलाई नै धेरैभन्दा धेरै जस्तो विरोधको कुराहरू, अनि कुनै पनि नराम्रो काम कसैले गर्यो भने यो चाहिँ क्रिस्चियनहरूले नै गरेको हो भनेर मानिसहरूले औँला उठाएको कुराहरू हामी पाउँछौँ। हजुर चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
नेपालमा यसरी हेऱ्यौँ भनेदेखि चाहिँ एक नम्बर सच्चा नागरिक, स्वच्छ नागरिकको हिसाबले हेऱ्यौँ भनेदेखि क्रिस्चियन समुदायका नागरिकहरू पर्छ। अरू धर्मावलम्बीहरूले के गर्छ, कसो गर्छ, त्यो हामी समाजले देखिसकेको कुराहरू र हेरिसकेको कुराहरू, के कुरा सिकाउँछ भन्ने कुरा पनि हामीले देखिसकेको कुराहरू हो। नेपालमा जति पनि मान्छेले एउटा धर्मान्तरणको जुन ट्याग लाउँछ, तर धर्मान्तरण गरेको होइन, तर आस्था परिवर्तन गरेको कुरा हामी देख्छौँ। धर्म भन्ने कुरो कहिले पनि परिवर्तन हुँदैन भन्छु म चाहिँ। कसरी परिवर्तन हुँदैन भने चाहिँ बुद्ध धर्म भनेको बुद्ध धर्मै छ। त्यो बुद्ध धर्म नाश भएर कुनै धर्म परिवर्तन भएको छ भनेर भनेको छैन। हिन्दू धर्म भन्ने चाहिँ हिन्दू धर्म त्यो नाश भएर अरू धर्मको नाममा चेन्ज भएको छैन। मुस्लिम धर्म त्यही छ, बोन धर्म त्यही छ। विभिन्न किसिमका धर्महरू भनेको संविधानले चिनेको 10वटा धर्म छ, त्यो 10वटा धर्म चाहिँ त्यति यथावत नै छ। तर मान्छेको विचारधारा समय परिस्थिति अनुसार, आफूले बुझेको अनुसार, क्षमताले चाहेको अनुसार त्यो चाहिँ के छ भनेदेखि चेन्ज भएको, आस्था परिवर्तन भएको चाहिँ देखिन्छ। त्यसमा चाहिँ क्रिस्चियन धर्मावलम्बीमा चाहिँ अलिकति बढी मान्छे आकर्षित भएको देखिन्छ। किन आकर्षित हुँदैछ भने त्यहाँ एउटा राम्रो कुराहरू, राम्रो सन्देशहरू र जीवन मृत्युको कुराहरूमा स्पष्ट कुराहरू छ। त्यही कारणले गर्दा मान्छेहरू त्यहाँ बुझेपछि त्यो कुराहरूमा उनीहरूलाई ज्ञान प्राप्त भइसकेपछि त्यता लागेको देखिन्छ। यसलाई नै केही व्यक्तिहरू अतिरञ्जन गरेर चाहिँ यहाँ के बनेको देखिन्छ भनेदेखि धर्म परिवर्तन गरेर अब बिचरा जस्तो लाग्छ। एउटा संसद हुनुहुन्छ जो चाहिँ एकदम ज्ञानी मान्छे भनिन्छन्, विश्वको टप अक्सफोर्ड कलेजमा पढेर, युनिभर्सिटीमा पढेर आएको भनेर आफूले नै उ गरेर चाहिँ विश्व नेपालको सुन्दरीतामा जितेको मान्छे हुन्छ, तर पनि उहाँसँग एउटा सानो नलेज नभएको देख्दा मलाई दुःख लागेर आउँछ। हाम्रो देशमा भएका संसदहरू यतिको व्यक्तिहरू पनि रहेछ भन्ने जस्तो लाग्छ। उहाँले हिन्दू सनातनको एजेन्डा बोकेर हिँड्नुभएको छ। जुन प्रकारको उहाँले एजेन्डा उठाइरहेको छ त्यो एजेन्डा यसरी हो भनेदेखि कुनै पनि हालतमा नेपालमा आउनै सक्दैन, हुनै सक्दैन। किन भन्दा कारण छ। एउटा कुरो हामी नेपाल देश पहिला एसियाको एउटा एसिया जुन साउथ एसियाको एउटा उस छ त्यो भित्रको सदस्यमा हामी बसेका छौँ। अर्को कुरो नेपाल एउटा मात्र नभइकन विश्व चाहिँ विश्व समाजमा हामी छौँ। विश्व समाजको लिड कसले गरेको छ? युएनले गरेको छ। युएनको सदस्यता हाम्रो नेपालले लिएको छ। युएनको सदस्य लिनको निम्ति मापदण्डहरू तोकिएको छ। युएनको सदस्य भइसकेपछि के के कुराहरू पालन गर्नुपर्नेछ अथवा मानव अधिकारको कुराहरूमा युएनले धेरै नै चासो लिएर काम गरिन्छ। त्यही कारणले गर्दा नेपाल युएनको सदस्य हुनको निम्ति एउटा नेपालको प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले के सिग्नेचर गरेको हुन्छ भनेदेखि चाहिँ हामी धार्मिकको नाम, धर्मको नाममा, जातको नाममा कुनै पनि भेदभाव गर्दैनौँ र वर्गको नाममा कुनै भेदभाव गर्दैनौँ, हामी सबैजना मिलेर बसेका छौँ भन्ने एउटा प्रतिबद्धता जनाउनु पनि हुन्छ। र वर्षमा एकचोटि यसको मिटिङ हुन्छ। यो विश्वभरिको जति पनि देशहरू युएनको सदस्य लिएको छ, अमेरिकामा यहाँ एउटा उस हुन्छ। त्यति बेलाको समयमा सबै हाम्रो देशको प्रधानमन्त्री पनि जानुहुन्छ र त्यहाँ उनीहरूले प्रतिबद्धता जनाएर आएको हुन्छ। किन हामी विश्व समाजमा बसिसकेपछि कसैप्रति हामीले कुनै पनि नराम्रो काम गर्दिनँ भनेर त्यहाँ उ गरिसकेपछि अर्को एउटा नेपालले के फाइदा लिइरहेको हुन्छ भनेदेखि चाहिँ नेपाल देश भनेको शान्तिको देश हो है, यहाँ चाहिँ यसरी भेदभाव हुँदैन, यो चाहिँ यति राम्रो देश हो, हामी एक्लै सहायता गर्नुपर्छ भनेर चाहिँ नेपालमा आवश्यक परेको बेलामा चाहिँ नेपालले ऋण लिन पाउँछ विश्व ब्याङ्कबाट। अस्ति भर्खर त्यत्रो बजेट यो ती दुई तिहाईको सरकार आइसकेपछि सौम्य वाग्लेले ऋण लिनुभयो। त्यो कुन आधारमा विश्व ब्याङ्कले ऋण दिएको छ भनेदेखि चाहिँ यो नेपाल देशमा चाहिँ कुनै पनि भेदभाव छैन भनेर युएनको सदस्य लिएको कारणले गर्दा त्यो ऋण दिएको छ, एउटा कुरो है। अर्को कुरो नेपाल देश भनेको चाहिँ यसरी हेर्दा भने आर्थिक हिसाबले भौतिक हिसाबले विकास भएको छैन, हामी निर्भर नै रहनुपर्छ। निर्भर रहनु पर्दै गर्दा कि अनुदानको अति आवश्यक पर्छ। जति पनि ठुला ठुला बजेटहरू छ नि, जै चाइनाले अनुदान गर्छ, अमेरिकाले अनुदान गर्छ, इन्डियाले अनुदान गर्छ, सहायता गर्छ नि त। जति पनि हाम्रो यो राजमार्गहरू बनेको छ नेपाल देशको पैसाले बनाएको त कम मात्रामा छ, यो सबै अनुदानबाट बनाएको। जस्तै यो राजाको पालामा होस् कि प्रजातन्त्र र गणतन्त्र आइसकेको पछि कुरो कि लोकतन्त्र गणतन्त्र आइसकेको कुरोमा होस् कि जति पनि ठुलो ठुलो विकासको योजनाहरू बनेको छ यो धेरै जस्तो अनुदानबाट बनेको छ। जस्तै यो अहिले रिङ रोड तपाईँले देख्न सक्नुहुन्छ, यो कलङ्गीदेखि कोटेश्वरसम्मको यति राम्रो रोड बनेको छ, यो चाइनाबाट बनाइदिएको कुराहरू छ। त्यसपछि राजमार्गहरू बनिरहेको छ, यो कुनै कुनै इन्डियाको संस्थाहरूले बनाइरहेको हुन्छ। कतिपय यो एमसिसीको नाममा यहाँ चाहिँ जति पनि केबलहरू गरिरहेको छ त्यो सबै अनुदानमा आइरहेको कुराहरू। यदि नेपाल अहिले यो जुन धर्मनिरपेक्षताको जुन त्यो कुराहरूमा चाहिँ बाधा पुर्याउने र हिन्दू राष्ट्र घोषणा गर्यो भने यी सब रोकिन्छ। किन रोकिन्छ भनेदेखि यहाँ क्रिस्चियन समुदायमाथि त अन्य अत्याचार गर्यो नि त। अब क्रिस्चियन समुदाय भोलि पर्सि के गर्न सकिन्छ भने यदि क्रिस्चियन समुदायमा अन्य अत्याचार भयो, कारबार भयो, दमन शोषण भयो भनेदेखि त भोलि युएनको त्यो उसमा जान सकिन्छ नि त। यहाँ गएर निवेदन दिन सकिन्छ, आफ्नो आफूले परेको दमन शोषणको आवाज बुलन्द गर्न सकिन्छ। त्यसपछि चाहिँ यी सबै थोकहरू रोकिन्छ। रोकिसकेपछि भोलि के हुन्छ, हाम्रो नेपाल देश विकास क्रममा नै धेरै समस्या पर्न सक्छ। त्यही कारणले गर्दा हाम्रो देश नेपाल चाहिँ अहिले नेपाल मात्र जति पनि हामी के अरे बसिरहेको छौँ, नेपाल मात्र नेपाल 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 भनेर उ गरिरहेको छौँ, तर नेपाल नेपाल मात्र नभइकन विश्व समाजमा पनि छौँ। विश्व समाजमा पनि हामी ग्लोबलाइजेसनमा पनि हामी बसेको एउटा देश भएको कारणले गर्दा यो देशमा हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू ल्याउनुपर्छ, हिन्दूको हुनुपर्छ भन्ने कुरो चाहिँ यो असम्भव कुरो छ। किनभनेदेखि हामी एउटा समाजमा बसिसकेको व्यक्ति भएको कारणले गर्दा त्यो अनुसारको ल, त्यो अनुसारको नियम कानुन, त्यो अनुसारको विधि विधानमा त चल्नुपर्छ होला नि त। त्यो विधि विधानमा चल्दै गर्दाखेरि चाहिँ यो कुरो चाहिँ जति पनि उठाए पनि, खुश्बु ओलीले आफ्नो टाउको फुटाए पनि कुनै पनि हालतमा चाहिँ हिन्दू राष्ट्र हुन सक्दैन। हिन्दू राष्ट्र हुने हो भनेदेखि नेपाल आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा हरेक कुराबाट चाहिँ सक्षम हुनुपर्छ। नेपालमा पहिलो कारखाना हुनु पर्यो, नेपालमा पहिलो कुरा कसैबाट सहायता नलिने गरी अरूलाई सहायता दिने स्थानमा नेपाल पुग्नु पर्यो र त्यसपछि नेपाल युएनबाट छुटिनु पर्यो, सार्क राष्ट्रबाट छुटिनु पर्यो, सार्क राष्ट्रको नामबाट हाम्रो लिस्टमा ऊ गराउनु परेन। त्यही कारणले गर्दा फेरि नेपाल त्यसरी बस्न असम्भव पनि छ। किनभनेदेखि हामी कसैको भरमा नेपाल मात्र नभएर विश्वको कुनै पनि राष्ट्रलाई एक्लै अर्कालाई हामीले छिमेकी राष्ट्र चाहिन्छ, छिमेकीहरू चाहिन्छ। त्यही कारणले चाहिने भएको कारणले गर्दा यो कुराहरूलाई मध्यनजर गर्दाखेरि यो अहिले जुन खुश्बु ओलीले संसदमा पुरा उठाइरहेको कुरा चाहिँ यो जम बेकामको कुराहरू हो, कुनै पनि हालतमा हुन नसक्ने कुरा हो। यो हुने नै हो भनेदेखि फेरि नेपालमा फेरि पनि एक प्रकारको नाकाबन्दी, द्वन्द्व, विभिन्न किसिमका समस्या सिर्जना हुन्छ, त्यो नेपालले थेक्न सक्दैन। यति कुरा चाहिँ खुश्बु ओलीले बुझिराख्नुहोस् भनेर म भन्न चाहन्छु। हिन्दू राष्ट्र चाहियो भने अहिले हिन्दूहरूको सबभन्दा रिस राग र प्रतिद्वन्द्वीको रूपमा हेर्ने भनेको क्रिस्चियनलाई हो, अरू धर्मलाई हेरिँदैन। किन हेरिँदैन भनेदेखि ओमकार भन्ने शब्द चलाउँछ। ओमकारभित्र चाहिँ उनीहरूको त्यो अब त्यस्तै किराँत धर्म पनि त्यहाँ नै हुन्छ, बुद्धिस्ट धर्म पनि त्यहाँ नै हुन्छ, त्यसपछि के अरे हिन्दू धर्म पनि त्यहाँ नै हुन्छ भनेर गरिन्छ। तर वास्तवमा यसको अर्थ बुझ्दै जाँदाखेरि चाहिँ ओमकारको कुरा गर्दा ओमकार त सबभन्दा सुरुमा त क्रिस्चियनहरूले प्रयोग गरेको शब्द हो क्या, क्रिस्चियनहरूबाट उत्पत्ति भएको शब्द हो। उनीहरूलाई थाहा पनि छैन रहेछ खास त वास्तवमा यो हिन्दू शब्द हिन्दूहरूको कुनै पनि ग्रन्थमा ओमकारको कुरै गरेको छैन, ओमकारै भन्ने सायद छँदै छैन भन्ने हो भनेदेखि। तर यिनीहरू लिटिल नलेज is danger भन्छ नि, सानो नलेजको छ क्या नेपालीको समाजको जुन धर्मावलम्बीहरू जो चाहिँ पुजारीहरू, म एकदम धर्मको वकालत गर्ने मान्छेहरूमा त्यो नलेज कम भएको कारणले गर्दा यो कुराहरू गरेर हिँडिरहेको देखिन्छ। त्यही कारणले गर्दा हाम्रो क्रिस्चियनहरूलाई टार्गेट नपरेको मर्क, तर यसो कुरा हिन्दू राष्ट्र आए तापनि क्रिस्चियनहरूले कुनै पनि मर्क पर्दैन। किन पर्दैन भने राणा 240 वर्षको समयमासम्म त राजाहरूले राणाहरूले चलाएको हो नि त। त्यति बेला त हिन्दू राज्य नै थियो त। हिन्दू राज्य हुँदै गर्दाखेरि क्रिस्चियनको वृद्धि भइसकेको थियो, चर्च स्थापना भइसकेको थियो। त्यति मात्र नभइकन नेपालमा त चर्चको वृद्धि 2007-7 देखि यति धेरै के अरे वृद्धि भइसकेको त्यो कुराहरू हामी देख्न सकिन्छ। त्यही कारणले गर्दा हामी क्रिस्चियनहरूलाई चाहिँ जो राजतन्त्र आओस् कि हिन्दू राष्ट्र आओस् कि विभिन्न किसिमका के तन्त्रले पनि फरक पर्दैन। किनभने यो शक्ति भनेको चाहिँ एउटा कुरो तलको शक्तिबाट चल्ने हो र माथिको शक्तिबाट चल्ने हो। त्यो राजाको हृदयलाई त परिवर्तन गर्न सक्ने, जति पनि ठुला ठुला ओहदामा रहेका मान्छेहरू मै हुँ भन्ने मान्छेहरूलाई पनि अनि मन परिवर्तन गर्न सक्ने शक्ति क्रिस्चियनहरूको समुदायको परमेश्वरसँग छ। त्यही कारणले गर्दा चाहिँ यो कुनै पनि राज्य आए पनि, कुनै पनि त्यस्तो हिन्दू राज्य खोज्नु परे पनि क्रिस्चियनहरूलाई टाउको दुख्नुपर्ने, त्यो त्यस्तो डराउनु पर्ने अवस्था के छ जस्तो लाग्दैन मलाई। तर एउटा कुरो के हो भने कुनै व्यक्तिले कुनै धर्मलाई नै यसरी न्याक्नु र कुनै धर्मलाई नै यसरी तोकेर चाहिँ यस्तो गर्नु भनेको चाहिँ यो गलत विचारधारा हो। किन गलत विचारधारा हो भनेदेखि चाहिँ धार्मिक निरपेक्षता आइसकेको छ नि त, धर्म स्वतन्त्रता छ त, तपाईँलाई कुन धर्म मान पाउने नपाउने कुरा त छ त। अर्को धर्मलाई हेप्नै पर्छ, पेल्नै पर्छ, थिच्नै पर्छ, मिच्नै पर्छ भन्ने जुन धारणा छ नि त, यो सङ्कुचित धारणा भयो क्या। जो व्यक्तिले यो कुराहरू उठाउनु भयो नि उहाँको सङ्कुचित धारणा छ, उहाँसँग त्यति नलेज भएको मान्छे जस्तो मलाई लागेन। आफूले आफ्नो धर्मको हितको निम्ति बोल्न त पायो, नपाउने आवाज उठाउनु पाइन्छ, तर अरू धर्मलाई निच देखाएर आफ्नो धर्म चाहिँ राम्रो भन्नु खोज्नु चाहिँ उसको कमजोरता प्लस उसको ज्ञानताको कमीले हो जस्तो मलाई लाग्छ। खास चाहिँ यो कुराहरू भएको चाहिँ धर्मको कुरो निकाल्नु चाहिँ यो मूर्खता पनि हो खास, उसको मूर्खताको कुराले पनि यो कुरो भइरहेको जस्तो देखिन्छ। तर एउटा कुरो के पनि छ भनेदेखि धर्मको कुरो निकाल्नु ठिकै छ, तर म चाहिँ एउटा कुरो खुश्बु ओली संसदलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरको विरोध चाहिँ नगर्नु है। किन भनेदेखि चाहिँ परमेश्वर बाइबलमा हेऱ्यो भनेदेखि चाहिँ मान्छेको विरोध गर्नेलाई परमेश्वरले माफी पनि दिएको छ, माफ पनि पाएको छ र उसको जीवनमा त्यस्तो केही पनि घटना पनि घटेको देखिँदैन। यदि परमेश्वरको विरुद्धमा त्यो उठ्छ भनेदेखि त्यो भस्म पर्छ भनेर पनि बाइबलमा लेखेको छ है। अरू कुरो होइन, पवित्र आत्माको विरुद्धमा जो उठाउँछ नि त्यो मान्छेलाई परमेश्वरले क्षमा पनि दिन्न भन्ने कुरो पनि लेखिएको छ क्या बाइबलमा। त्यही कारणले गर्दा म खुश्बु ओलीले के भन्न चाहन्छु भनेदेखि मान्छेको विरोधमा बोल्नु, मान्छेले गरेको क्रियाकलापको विरोधमा चाहिँ बोल्नु ठिकै छ, तर परमेश्वरको विरोधमा तपाईँलाई औँलो नउठाउनुहोस्। तपाईँ यदि परमेश्वरको विरोधमा चाहनुहुन्छ भनेदेखि परमेश्वरले चाहेको दिनमा तपाईँको पतन निश्चित छ। त्यही कारण तपाईँ होसियार हुनु, तपाईँ पतनको बाटोमा लाग्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ सुध्रिनु भयो भनेदेखि चाहिँ, तपाईँले क्षमा माग्नुभयो भनेदेखि चाहिँ, पश्चातापमा तपाईँ आउनुभयो भनेदेखि चाहिँ तपाईँको जीवनमा केही परिवर्तन आउनुहुन्छ। परमेश्वरले फेरि पनि क्षमा दिएर तपाईँको आशिष जीवन बनाउन चाहनुहुन्छ। तर यदि परमेश्वरको विरोधमा तपाईँ लागेर यसरी नै तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईँको भविष्यता त राम्रो चाहिँ देखिँदैन। त्यति चाहिँ तपाईँ विचार गर्नु भनेर चाहिँ म वार्निङ र चेतावनी पनि दिन चाहन्छु। खासै मैले किन यो कुरो भनेको भन्दाखेरि चाहिँ उहाँले बाइबलमा लेखेको कुराहरू कोटेड गरेको छ कति कुराहरू। जस्तै बाइबलमा त रोगीहरू निको पार्नेछ, अन्धाहरूलाई देख्नेछ, लङ्गटाहरू हिँड्नेछ, होइन, बहिराहरू सुन्नेछ, होइन, मैले गरेको कामभन्दा पनि ठुला ठुला कामहरू म गर्नेछु भन्दा, तर उहाँले त्यो कुरा च्यालेन्ज दिइरहेको छ। कहाँ हुनसक्छ र, त्यस्तो हुनसक्छ र, रोगीहरू निको हुनसक्छ र, क्यान्सर भए मान्छे निको हुनसक्छ र भन्ने कुराहरू छ। मैले देखे अनुसार त धेरै मान्छेहरू निको पनि भएको छ। डाक्टरले के अरे सक्दैन, अब तपाईँको सिद्धियो भनेको मान्छेहरू जीवित भएर अहिले हिँडिरहेको उसो नै छ। अर्को कुरो, म हाम्रो परिवारमा पनि म क्रिस्चियन भने मेरो आमा बिरामी भएको बेलामा त्यति बेला औषधिको कुरो थिएन, के थिएन, बिरामी भएको कारणले गर्दा त्यो बिरामीमा प्रार्थना गरेँ निको भयो, अहिलेसम्म मेरो आमा हुनुहुन्छ। अनि त्यही कारणले गर्दा हामी ख्रिस्टमा आयौँ। तर यी कुराहरू त वैज्ञानिकले पनि च्यालेन्ज दिन नसक्ने कुराहरू हो नि त। खास त चाहिँ वैज्ञानिक सँगसँगको कुराहरू, वैज्ञानिकको कुराहरू मान्छेले भन्छ, त्यसमा अस्पताल किन चाहियो, प्रार्थना गरेर पुगेन, कति कुराहरू वैज्ञानिकलाई पनि नलेज त कसले दियो भने त्यही परमेश्वरले दिएको छ। अर्को कुरो म एउटा कुरो के पनि भन्न चाहन्छु, वैज्ञानिकहरूले चाहिँ परमेश्वरको सृष्टिमाथि अनुसन्धान गरेर के खानेकुरा खाँदाखेरि ठिक हुन्छ, खानेकुरा नखाँदाखेरि ठिक हुन्छ भने त्यो पत्ता लगाएर केमिकल लगाएर त्यो कुरालाई रोकथाम गर्न सकिन्छ, तर सास नै दिन सकिँदैन नि त। सास दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। मैले देखे अनुसार चाहिँ त्यो कुरालाई च्यालेन्ज गरेको देखिन्छ, त्यो कोटेट गरेको देखिन्छ। यही कारणले गर्दा खुश्बु ओलीले एकचोटि तपाईँ यदि सच्चा व्यक्ति देशको नागरिक हो, मान्छे हो भनेदेखि बाइबल पढ्नुहोस्। बाइबललाई पढेर त्यो पढेको कुरालाई तपाईँले एकचोटि अनुभव गर्नुहोस् न। त्यसदेखि चाहिँ भएन भनेदेखि चाहिँ विरोध गर्नुहोस्, भयो भनेदेखि चाहिँ तपाईँ विश्वास गर्नुहोस् भन्छु। म च्यालेन्जै दिनु, एकचोटि तपाईँ बाइबल पढ्नुहोस्, बाइबल भन्ने कुरा तपाईँ अभ्यास गर्नुहोस् भन्छु क्या। अभ्यास गर्नुहोस्, अभ्यास गरेर तपाईँले त्यो कुरा पाउनु भएन मात्रै तपाईँले विरोध गर्नुहोस्। तपाईँले बाइबल पढेकै छैन, बाइबलको कुरोको थाहा छैन, केही कुरा थाहा नहुँदा हुँदा किन तपाईँ विरोध गर्ने, किन यो कुरोको च्यालेन्ज गरिरहने? त्यही कारणले गर्दा परमेश्वरसँग तपाईँ च्यालेन्ज नगर्नुहोस्। यदि तपाईँले यो कुरो च्यालेन्ज गर्नुहुन्छ भने तपाईँले अनुभव गर्नुहोस् न, एकचोटि तपाईँ त्यो कुरालाई प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि तपाईँले विरोध गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
संसद भवनभित्रै खुश्बु ओलीले चाहिँ केही क्रिस्चियनहरूले अथवा मिसनरीहरूले चाहिँ उहाँलाई, खुश्बु ओलीलाई चाहिँ ज्यान मार्ने धम्की दियो अथवा त्यो टाइपको एउटा बलात्कारको कुराहरू दियो भन्ने कुरा उहाँले त्यहाँ संसद भवनभित्र बोलेको हामी क्रिस्चियनहरूले देख्छौँ। अनि त्यो चाहिँ तपाईँलाई को जस्तो लाग्छ, के क्रिस्चियनहरू हो या अन्य कुनै मानिसले त्यसरी उहाँलाई बोले जस्तो लाग्छ?
कुरो त उठाउनु भयो, तर उहाँले यति कसैले गरेको भए एउटा संसद जस्तो मान्छेले गएर साइबर ब्युरोमा निवेदन हाल्न सक्थ्यो होला। त्यो व्यक्तिलाई सामाजिक सञ्जालमा तपाईँले ल्याउन सक्नुहुन्थ्यो होला, खै ल्याएको? झुटो आरोप लाउन मिल्दैन नि त। उहाँ एउटा झुटो आरोपलाई कसैले फसाउनु खोज्नु त मिल्दैन नि त। यदि कसैले त्यस्तो गरेको छ, क्रिस्चियनले गरोस् कि अक्रिस्चियन, कानुनी दायरामा आउनुपर्छ। म एउटा खुश्बुले के पनि भन्न चाहन्छु भने यदि कुनै व्यक्तिले त्यसो भएको, कुनै पास्टरले, कुनै चर्चको विश्वासीले, तपाईँ त्यो डिटेल ल्याउनुहोस्, त्यो कारबाही तपाईँहरूले भन्दा हामी पनि तपाईँलाई सपोर्ट गरेर कारबाही गर्न हामी पहल गर्छौँ। कानुनी दायरामा त्यस्तो मान्छे ल्याउनुपर्छ। कुनै पनि व्यक्तिलाई यसरी थर्काउन मिल्दैन, यसरी दिएर तात्ने दिने मिल्दैन, बलात्कार गर्छु, हत्या गर्छु, विभिन्न किसिमका कुरा भने गरेर गर्न मिल्दैन नि त। कानुनभन्दा विपरीत कोही पनि जाने मान्छे ठुलो कोही पनि छैन नेपालमा। त्यही कारण विधि विधानलाई मान्यो हो भने कसैले त्यो गरेको तपाईँले पब्लिस गर्नुहोस् न। तपाईँको हिम्मत छ भने कसले गर्यो? तपाईँ त संसदको कानुन पालना गराउने व्यक्तिहरूमा हुनुहुन्छ, तपाईँ त यत्रो शक्तिशाली व्यक्ति हुनुहुन्छ। कुन नम्बरबाट फोन आयो, कसले गर्यो, कुन पास्टरले गर्यो, डिटेल त हुन्छ। अनि तपाईँ कानुनी रूपमा उपचार खोज्नुहोस्। तपाईँ संसदमा गएर रुए गरेर हावा हावा आरोप लाउनु मात्रै त्यो ठुलो कुरो होइन नि त। तपाईँ कानुन दायरामा आउनुहोस् न, को पास्टरले गर्यो, कुन विश्वासीले गर्यो, कुन नम्बरबाट फोन आयो, मेसेन्जरमा आयो कि वाट्सएपमा आयो कि त्यसपछि अरू फोन गरेर भन्यो कि केबाट गरेको छ, त्यो कुरो त तपाईँले प्रुफ ल्याएर आउनुहोस् न। त्यस्तो कारबाही हुनुपर्छ। म उहाँले त्यस्तो कुराहरू कसैबाट गरेको छ भनेदेखि चाहिँ हामी कारबाही गर्नु हुँदैन भन्दिनँ, कडाभन्दा कडा कारबाहीको माग गर्छु यस्तो कसैले त्यो गर्दैछ भनेदेखि चाहिँ। किनभनेदेखि हामी कसैलाई त्यो नराम्रो नहोस् भन्ने चाहने हो, हामी विधि विधान मान्ने, हामी संविधानको अधीनमा बस्न चाहने हामी नागरिकहरू हो नि त। त्यही कारण कसैले त्यस्तो गरेको छ भने तपाईँले प्रुफ लिएर आउनुहोस्, तपाईँलाई हामी साथ दिन तयार छौँ भनेर भन्न चाहन्छु खास।
हजुर, क्रिस्चियनहरूको पक्षमा बसेर यो कुरा बोल्नु पर्दाखेरि चाहिँ क्रिस्चियनहरू अथवा पास्टरहरू, मिसनरीहरूबाट चाहिँ यो गतिविधि हुन सक्छ कि सकिन्न?
यो कुनै पनि हालतमा हुन सक्दैन। एउटा सच्चा क्रिस्चियनले यो कदापि गर्दैन। किनभनेदेखि बाइबलमा के लेख्छ, शत्रुलाई पनि प्रेम गर भन्छ। अहिले खुश्बु ओलीको लागि हाम्रो नेपालमा भएका हरेक क्रिस्चियनले प्रार्थना गरिरहेको छ, उहाँको जीवनमा आशिष बोलिरहेको छ, उहाँको राम्रो होस् भनेर उहाँले पनि यो कुराहरू बुझोस् भनेको निम्ति धेरै क्रिस्चियनले प्रार्थना गरेको। हामीले चर्चमा अहिलेको हाम्रो अनि घर घरमा उहाँको निम्ति प्रार्थना गरिरहेको छ।
अनि जब उहाँलाई राम्रो चाहिरहेको छ, खास त क्रिस्चियन, सच्चा क्रिस्चियनहरूले चाहिँ के भन्न चाहन्छ, बिचरा उहाँ चाहिँ के नजाने रहेछ, बिचरा उहाँ अन्धो भक्त नै हुनुहुँदो रहेछ, त्यही कारणले गर्दा उहाँको आँखा खोलिदियोस्, उहाँले जुन कान छ सुन्दैन होइन, आँखा छ देख्दैन भनेर भनेको छ नि, उहाँको अवस्था त्यस्तै छ। त्यही कारणले उहाँको कानले देखोस् या सुन्नुहोस्, उहाँको आँखाले देखोस् भनेर चाहिँ क्रिस्चियनहरूले प्रार्थना नै गरिरहेको छ। काम त्यसरी चाहिँ कुनै पनि हालतमा सच्चा क्रिस्चियनले भन्नै सक्दैन, गर्नै सक्दैन र त्यस्तो व्यक्तिहरू कोही पनि छैन जस्तो लाग्छ। यदि छ भनेदेखि चाहिँ तपाईँले त्यो मान्छेलाई ल्याउनुहोस्, जसले गरेको छ त्यसलाई हामी नेपालको कानुनभन्दा माथि कोही पनि छैन, कारबाही हुनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र उहाँले यो कुरा चाहिँ प्रुफ पनि गराउनुपर्छ। फेरि दोष पनि उहाँ संसद जस्तो मान्छेले यसरी दोष लाउन मिल्दैन, कसैलाई कसैलाई घटिया रूपमा देखाउन निम्ति यसरी दोष अभिलक्षण यसो लाएर हिँड्न पाइँदैन। यदि उहाँले त्यो कुरा देखाउन सक्नु भएन भने, कसैले त्यो कुरा गरेको होइन रहेछ भनेदेखि चाहिँ उहाँले संसदबाट माफी माग्नुपर्छ। उहाँले माफी मागेन भनेदेखि फेरि हामीले उहाँलाई कारबाही हुनुपर्छ भनेर माग पनि गर्नुहुन्छ। किनभने त्यतिकै कसैले कसैलाई चाहिँ आक्षेप लाउनु त मिल्दैन नि त, कसैले कसैलाई नराम्रो देखाउन मैले यस्तो गरेर उसो गरेर भन्न पाउँदैन नि त। संसद जस्तो रोस्ट्रममा सदनमा बोलिसकेपछि उहाँले यो कुराको चाहिँ प्रुफ गराउनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ। र नेपाली सरकारसँग नै के माग गर्न चाहन्छु भने उहाँलाई कसैले त्यसरी हेरेसमेन्ट गरेको छ, तनाव दिएको छ भनेदेखि त्यो मान्छेलाई कारबाही गराउनुहोस्, यदि होइन भनेदेखि खुश्बु ओलीलाई चाहिँ कारबाही हुनुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
त्यसो भए हजुरको भनाइअनुसार चाहिँ उहाँलाई त्यो टाइपको एउटा गतिविधिहरू गर्ने अथवा बोल्ने, उहाँलाई फोटो पठाउने जस्तो कुराहरू चाहिँ अरू अन्य जाति दोस्रो व्यक्तिले पनि गर्न सकिन्छ?
होइन, सामाजिक सञ्जालमा आइसकेपछि अब कुनै एउटा उहाँ त एउटा कुरो सार्वजनिक व्यक्ति हो नि त, सार्वजनिक व्यक्तिले के अभिव्यक्ति दिएपछि त्यसको रियाक्सन र एक्सन त आउँछ। त्यो क्रिस्चियनले गर्यो भने हुन सक्दैन नि त, अक्रिस्चियनहरू पनि हुनसक्छ, कसैलाई निच देखाउन कुनै व्यक्तिले गरेको पनि हुनसक्छ। यदि गरेको हो भने त्यो ल्याउनु पर्यो क्या। यदि कसैले त्यसरी गाली गलौज गर्ने, विभिन्न किसिमका बलात्कारका कुरा, हत्याका कुराहरू, योजना बनाइरहेको कुराहरू उहाँलाई त्यतिकै त्यो ऊ छ भनेदेखि अहिलेको हाम्रो नेपालमा सिआइबी छ, गृहमन्त्रीले के भनेको छ भने सिआइबीले सूक्ष्म रूपमा एकदम अगाडि बढाउँछु भनेको छ। अब गृहमन्त्रीले भेटेर उहाँसँग कुराकानी पनि गरिसक्नु भएको छ। ल अहिलेसम्म 3-4 दिन भइसक्यो, खै त कसैलाई कारबाही गरेको के बाहिर कुरा ल्याउन सक्यो, खै त निवेदन दर्ता भएको खै त। अनि यही कारणले गर्दा हामी यो कुरा गर्दा उहाँले एउटा क्रिस्चियन सम्बन्ध आक्षेप मात्र लागेको, दोष मात्र लागेको र यस बदनाम गराउनलाई यो मात्र गरेको हो कि भन्ने शङ्का चाहिँ हामीलाई लागिरहेको छ खासै।
ओभरअल हजुरले यी सबै कुराहरू हामीले जति पनि कुराहरू गर्यौँ अनि हजुरले समाजमा देखिरहेको जति पनि ख्रिस्ट विरोधको कुराहरू, जति पनि यी सबै कुराहरू भइरहेको छ, हुनसक्छ क्रिस्चियनहरूबाट पनि यस्तो कुराहरू हुनसक्छ। हजुर यी सबै कुरालाई चाहिँ हजुरले कसरी टुङ्ग्याउन चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ नेपाल कहिले पनि हिन्दू राष्ट्र हुनै सक्दैन। र पहिला थियो है, पहिला भने के समय थियो, 2019 सालदेखि मात्रै 2062 सालसम्म मात्रै हिन्दू राज्य घोषणा भएको, महेन्द्र राजाले घोषणा गर्यो, त्योभन्दा अगाडि थिएन कुनै पनि हालतमा। यो राजाहरू को थिए भनेदेखि यिनीहरू मुस्लिमहरू थिए। मुस्लिम ब्याकग्राउन्डबाट आएका व्यक्तिहरू, पृथ्वीनारायण शाहको वंशलाई तपाईँले हेर्नुभयो भने उनीहरू मुस्लिमहरू थिए। अर्को कुरो अहिले विभिन्न किसिमको हिन्दूहरूको कुराहरू गराउँछन् नि, वेदमा पनि हिन्दू भन्ने शब्द नै छैन रहेछ खासै है। अहिले सनातन, बौद्धिक सनातन, बौद्धिक सनातन भनेर धेरैले पनि भनेको छ, यो पनि कन्फ्युजन छ। त्यही कारणले गर्दा हिन्दू राष्ट्र चाहिन्छ भनेदेखि अब हिन्दूहरूले नस्वीकारेको अवस्था छ। हिन्दू राष्ट्रको हिन्दू जो मान्छु भन्ने व्यक्तिहरू छ नि त, तिनीहरूले पनि त्यो शब्द स्वीकार्न सक्दैन, किनभने त्यो शब्दको अर्थ भनेको गाली गजौला गरेको कुराहरू देखिन्छ। त्यही कारणले गर्दा कसैले पनि त्यो शब्द गाली गजौलाको शब्द धर्म मान्छु भन्दाखेरि मान्छेले त्यो अस्वीकार योग्य देखिरहेको छ। त्यही कारणले गर्दा मान्छेहरूले लोप हुँदै गइरहेको कुराहरू देखिन्छ। त्यही कारणले गर्दा जति पनि पुराको समयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ हिन्दू राष्ट्र थिएन। अब गाई मान्ने कुराहरू, विभिन्न किसिम लान्छना लागेको कुराहरू छन्। सत्य कुरो भन्नुपर्दाखेरि चाहिँ राजा हुने बेलामा दरबारमा वर्षमा एकचोटि गाई काटेर खाने इतिहास त छ। अनि जुन हिन्दूहरूले मानेको वेदमा पनि गाई खाएर काटेर गोरु काटेर खुवाएको कुराहरू, बिहे भोज खुवाएको कुराहरू उनीहरूको धर्म जुन शास्त्रले बताएको कुराहरू छ। अहिले आएर फेरि चखाउने कुराहरू गरेर विभिन्न किसिमका लान्छना लगाएर विभिन्न किसिमको कुराहरू गरेको देखिन्छ भन्ने हो भनेदेखि चाहिँ, तर शास्त्रमा लेखेको कुरा त सत्य हो नि त, शास्त्र त त्यही मान्छ नि त। त्यही कारणले गर्दा यी यावत थोकहरूलाई एकचोटि मनन गर्नु हिन्दू दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले गरेको कुरा ठिक छ कि छैन, बेठिक छ कि के हो, शास्त्रले के भन्छ, तपाईँले के मानिरहेको छ, कसरी हिँडिरहनु भएको छ, एकचोटि शास्त्रलाई पनि तपाईँले हेर्नुहोस् भनेर पनि भन्न चाहन्छु। त्यसपछि आएर चाहिँ जुन धर्मको वकालत गर्नुहुन्छ जुन धर्म तपाईहरुलाई चाहिन्छ, राजशास्त्रको हिन्दू राष्ट्र चाहिन्छ भनेर संसद उठाउनुहुन्छ, यो तपाईहरुले गरिरहेको काम ठिक छैन। यदि त्यो भयो भने भेदभाव हुन्छ र भोलि पर्सि गएर अन्याय अत्याचारमा कोही नेपाली दाजुभाइ पर्छ र यसले नेपालको हितको निम्ति राम्रो हुँदैन। त्यो कुरा पनि याद गर्नु भनेर भन्न चाहन्छु। र यदि कसैले कसैलाई यदि बाँच्ने आफ्नो इच्छा व्यक्त गर्ने कुराहरू त हो, तर स्वतन्त्रता छ, बाँच्न पायो, तर कसैले आक्षेप नलागिकन, कसैलाई दोष नलागिकन, कसैलाई निच नदेखाइकन आफ्नो आवाज उठाउनु, आफ्नो धर्मको हितको निम्ति बोल्नु र कसैले नराम्रो नदेखाइकन आक्षेप नलागिकन आफ्नो धर्मको लागि वकालत गर्न पाइने अधिकार त संविधानले दिएको छ, त्यो चाहिँ गर्नु तपाईहरुलाई जायज छ। तर त्योभन्दा पहिले कसैले गर्छौँ भनेदेखि फेरि यो नेपाल देशमा फेरि यस्तो धार्मिक स्वतन्त्रतामा बसेको देश शान्तिमा बस्ने फेरि द्वन्द्वमा मचाउने कोसिस चाहिँ कसैले नगर्नु र त्यो चेष्टा कसैले नगर्नु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो HNGV संसार स्टुडियोमा आएर हजुरले ख्रिस्ट विरोधीहरूको विषयमा, क्रिस्चियनहरूको विषयमा अथवा क्रिस्चियन समुदायलाई पर्ने जति पनि त्यो टाइपको एउटा कुराहरू हुन्छ, त्यसमा चाहिँ क्रिस्चियनहरू पनि एउटा आवाज उठाउनुपर्छ भन्ने कुरा हजुरबाट हामीले सिक्यौँ। हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी तपाईलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, जय मसीह।
जय मसीह, नमस्कार, धन्यवाद।